यति नाम मात्रै हेर्नु,
कहाँ देखाएको?
नाम मात्रै देखाएको, नाम मात्रै देखाएको, कसले पुरै देखाएको छ र?
देखाउनु न।
के भन्नु छ भन्दा सबैजनालाई यो भिडियो चाहिँ 2 दिनमा एउटा भिडियो मैले चाहिँ युट्युबमा अपलोड गर्छु, सबैजनालाई हेर्नु होला। अनि बिहान 8 बजेतिर अपलोड गर्छु, त्यो पनि टाइमिङ बताइदिएँ हजुरहरू सबैलाई होइन। भ्याइयो होइन, नुहाएको हल्का ह्यान्डसम ह्यान्डसम भए पनि देखियो होला। अनि यो चाहिँ घरबाटै नुहाएर आएको थिएँ, त्यही भएर नुहाएन। अब टक्क तल लामो चौरमा आयौँ होइन, अनि भिडियो बनाउनलाई यता बटामा मानी मऱ्यो कि भन्ने बेर लागेको थियो मलाई त।
बटरफ्लाई गाइस माथि हेर।
अब टक्क नुहाएर घरतिर। त्यो डालामा मलाई हालिदिएको आलु। So hello guys, welcome back to my another vlog video. सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। आजको भिडियो अलि ढिलो ढिलो भएको छ, अविनाश घरतिरबाटै सुरु गरेको हौँ। अनि अविनाश चाहिँ यहाँ छ गरे होइन नि
कपाल काट्ने के भन्छ सेलुनको म्यानेजर।
मालिक हो, म मालिक, म्यानेजर एन्ड म मालिक हो भाइ।
मलाई मजाक गरेको क्या।
तिमीलाई मजाक होइन, सिरियस हो कुरो।
हेर्नुहोस् यसको अनुहार के
हेर्नुहोस् यसको अनुहार, नाङ्गो ज्यान, नुहाउनु पर्छ भनेर 12 बजे घाम गरिरहेछ। यो मान्छेलाई हेर्नुहोस्, यिनी मान्छे हुन्। त्यो डालामा मलाई हालिदिएको आलु साँच्ची हो। म चाहिँ अब तल के अरे सिद्धार्थन तीर्थ पानी आउने ठाउँमा नुहाउनु जानु लागेको होइन। अनि स्कुटी नि हल्का हल्का धुन छ, पुरै प्रेस नै डाँडा आउँदादेखि स्कुटी त्यहीँ फोहोर भयो, अब त्यसलाई धुनु पऱ्यो, यहाँको पनि नुहाउनु पऱ्यो भनेर आएको अविनाशलाई लिन। अविनाश चाहिँ भर्खर नुहाएर बाथरुमबाट निक्ल्यो। अब यसलाई साथीभाइले लानु पऱ्यो त्यहाँसम्म, अनि नुहाउने, यसलाई मजाले चम्काउने, अनि बल्ल घरतिर आउने। तल गएपछि हजुरहरूलाई देखाउँछु कस्तो अरे के हो के हो आयो। ए अविनाश आयो। अनि यसको कपाल पनि उड्यो। चाहिँ टक्क तल लामो चौरमा आयौँ होइन, अनि भिडियो बनाउनलाई यता बटामा माथिल्लोबाट जाने हामी, म नुहाउन हिँडेको होइन।
बटरफ्लाई गाइस माथि हेर।
पटा पटा ए माऱ्यो माऱ्यो माऱ्यो, ल छोडिदे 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 ल। अनि यता एकजना नुहाउँदै रहेछ, हामी पनि त्यहीँ जाने हो नुहाउनलाई। नुहाउने ठाउँमा चाहियो, धन्न पानी आएर रहेछ, मानी मऱ्यो कि भन्ने बेर लागेको थियो मलाई त। अब टक्क नुहाएर घरतिर जानु पर्ला। स्कुटी धोएर भ्याइयो भन्,
फाइनली स्कुटी धोएर भ्याइयो। अब सागर त्यहाँ
सागर धोइन्छ,
सागर धोइन्छ अब।
त्यसै सागरको अङ्ग धोइन्छ,
त्यसपछि सागर सफा,
सागर बनाउँदैन।
स्कुटी चकाचक देखियो।
म चाहिँ नुहाउन लागेको होइन, यसले के के बनायो म त्यो नि अलिअलि राखिदिन्छु। त्यो टाउको पानी मुखमा आयो। अनि स्कुटी चाहिँ धोएर सकियो, कपडा पनि धोइसक्यो, अलिकति मात्रै थियो। अब म नुहाउँछु अनि घरतिर जान्छौँ। भ्याइयो होइन, नुहाएको हल्का ह्यान्डसम ह्यान्डसम भए पनि देखियो होला। अनि यो चाहिँ घरबाटै नुहाएर आएको थियो, त्यही भएर नुहाएन। अब चाहिँ हामी घरतिर जान्छौँ। स्कुटी नि धोइयो टल्कियो टक्क, अब घरतिर जान्छौँ। बाटोमा चाहिँ बनाउन्न, बाटो यताको अफरोड छ, घर गएर भेटौँला। यस्तो घाममा घर आउने बित्तिकै सर्टिफिकेट लिन जानु पऱ्यो 8को स्कुलतिर होइन। स्कुल नजिकै छ, यहीँ छ, त्यही भएर जाँदैछौँ। भर्खर सर आएको देखेर जाँदै हो। फाइनली के अरे उस पाएँ होइन, मैले चाहिँ देखाउँदिनँ होइन, देखाउन पनि भएन। 8को सर्टिफिकेट लाजै मर्नु छ। कति नाम मात्रै हेर्नु,
कहाँ देखाएको?
नाम मात्रै देखाएको, नाम मात्रै देखाएको, कसले पुरै देखाएको छ र?
देखाउनु न।
ब्यागबाट देखाउँछु। म चाहिँ स्कुलबाट सर्टिफिकेट ल्याएपछि अगाडि भिडियो नै बनाइनँ होइन, आएर सुतेको सुतै भएँ। अनि के भन्नु छ भन्दा सबैजनालाई यो भिडियो चाहिँ 2 दिनमा एउटा भिडियो मैले चाहिँ युट्युबमा अपलोड गर्छु, सबैजनालाई हेर्नु होला। अनि बिहान 8 बजेतिर अपलोड गर्छु, त्यो पनि टाइमिङ बताइदिएँ हजुरहरू सबैलाई होइन। अनि अरू त केही रहेन, आएर सुतेको सुतै भएँ। अब चाहिँ भोलि हेरौँ के हुन्छ। अनि आजको भ्लग यति नै, आशा गर्दछु राम्रो लाग्यो होला। राम्रो लागेमा like and subscribe. Thank for watching the video. Bye bye guys.